फाइनल्ली सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको धरमखोला हाइड्रो एनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाट सम्पन्न भइसकेको छ। कम्पनीको आइपिओ बाँडफाट भइसके पछाडि आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूले 11 किता पाउनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म धरमखोला हाइड्रो कम्पनीको आइपिओलाई बेचेर नाफा कमाउन सकेला, यो कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा कम्पनीले ओपनिङ प्राइस कति पाउला र कतिमा कारोबार होला त, साथै यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई कहिलेसम्म बेच्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ वा यो कम्पनीको आइपिओ रिजल्ट चेक गरिसके पछाडि कम्पनीमा कति नाफा कमाउन सकेला, कहिलेसम्म बेच्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई पनि सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। धरमखोला हाइड्रो पावर कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाट गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। कम्पनीले करिब 24,23,18,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,23,185 किता सेयर निष्कासन गरेको थियो। जसअनुसार यो कम्पनीको सेयरमा आवेदन दिने अन्तिम दिनसम्ममा कुल 23,72,926 जना लगानीकर्ताहरूको आवेदन परेको थियो, जुन पछिल्लो केही वर्ष यताकै सबैभन्दा धेरै सङ्ख्या रहेको छ। पछिल्लो समय आइपिओमा आवेदन दिने एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या भर्खरै मात्र 20 लाख कटेको थियो र अहिले करिब करिब 24 लाखको आसपासमा यो कम्पनीको आइपिओमा आवेदन परेको थियो भने उक्त लगानीकर्ताहरूले 2 अर्ब 82 करोड 52 लाख 15 हजार रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको 24,23,185 किता सेयरभन्दा करिब 11.66 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिएको छ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभएको छ भने सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 5 जना थप एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ हाट पार्न सफल हुनुभएको छ। यदि तपाईँहरूले 11 किता पाउन सफल हुनुभएको छ भने कृपया तपाईँहरूले स्पेसल कमेन्टमा मेन्सन गर्न भने नभुल्नुहोला। साथै यो कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 2,42,000ले आइपिओ पाइरहँदा लगभग 21 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी यो कम्पनीमा ठिकठाक लगानीकर्ताहरूले सेयर पाउनु भएको छ र तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न अब पाउनुहुनेछ। यो कम्पनीले निष्कासन गरेको आइपिओ आज साउन 29 गते भर्खरै मात्र बाँडफाट भइसकेको छ। तपाईँहरूले पहिलेदेखि कम्पनीको आइपिओ रिजल्ट चेक गर्दै आउनु भएको छ भने तपाईँहरूलाई थाहा छ होला, आइपिओ रिजल्ट पब्लिस भइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूले त्यो रिजल्ट चेक गर्नको लागि भने 1 घन्टा 1.5 घन्टासम्म पर्खिनुपर्ने अवस्था हुन्छ। यानि आइपिओ रिजल्ट पब्लिस भइसके पछाडि पनि हामीले केही समय पर्खिनुपर्ने हुन्छ। यसर्थ तपाईँहरूले पनि धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ भर्खरै बाँडफाट भइसकेको छ, तर यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि अझै केही लामो समय पर्खिनुपर्ने हुन्छ। सम्भवतः यो कम्पनीको आइपिओ रिजल्ट तपाईँहरूले 11 बजेदेखि 12 बजेको बिचमा मात्र चेक गर्न पाउनुहुनेछ। यदि तपाईँहरूले भिडियो अलि ढिलो हेर्दै हुनुहुन्छ भने सायद तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाइसक्नु भएको छ होला। यदि तपाईँहरूले आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा थाहा छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क दिएको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँदेखि मजाले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। सबै तरिकाहरू छन्, जुन तरिका सजिलो हुन्छ तपाईँहरूले त्यही तरिकादेखि आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले सबैभन्दा छिटो छरितो रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको वेबसाइटदेखि सबैभन्दा अगाडि रिजल्ट चेक गर्न पाउनुहुनेछ। साथै आइपिओ रिजल्ट हेर्नको लागि बनाइएको वेबसाइट iporesult.siddheshi.com.np मा गएर पनि तपाईँहरूले रिजल्ट एकदमै छिटोभन्दा छिटो चेक गर्न सक्नुहुनेछ, जसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखेको सानो भिडियोमा रहेको छ, सबैहरूको लिङ्क रहेको छ, तपाईँहरूले त्यहाँदेखि चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले मेरो सेयरदेखि नै जहाँदेखि आइपिओ भर्नुभयो त्यहीँदेखि रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले भने करिब 4 देखि 5 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि एकदमै लामो समय लाग्ने गर्दछ। फेरि मेरो सेयरमा किन अपडेट ढिलो हुन्छ भन्ने क्वेसन गर्न सक्नुहुन्छ, त्यसमा भने हामीलाई पनि केही थाहा छैन। तर मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय नै लाग्ने गर्दछ। यसर्थ तपाईँहरूले अन्य वेबसाइटहरू एप्लिकेसनदेखि रिजल्ट चेक गर्न सक्नुहुन्छ। सबैले थाहा पाएको सेयर अप एप्लिकेसनदेखि पनि टाइममै रिजल्ट हेर्न पाइन्छ। यसरी फाइनली धरमखोला हाइड्रो इनर्जी कम्पनीको आइपिओ बाँडफाट पनि भइसकेको छ र तपाईँहरूमध्ये कसले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुभयो, आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ र आइपिओ पर्यो या परेन कृपया कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला। यदि तपाईँहरूले यो कम्पनीको आइपिओ पाइसक्नुभयो, तपाईँहरूलाई आइपिओ पर्यो भने तपाईँहरू सबैजना भाग्यमानी हुनुहुन्छ, सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स। तर यो कम्पनीको पनि तपाईँहरूलाई आइपिओ परेन भने तपाईँहरू स्याड नहुनुहोला। अब पनि ब्याक टु ब्याक नयाँ कम्पनीको आइपिओ आउँदैछ, अहिले पनि खुलिरहेको छ। आजसम्म आवेदन दिन सकिने माबिलिङ इनर्जीको आइपिओ पनि आएको छ, त्यो पनि नबिर्सेर भर्नुहोला। साथै अब भोलिदेखि पनि नयाँ कम्पनी स्वस्तिक लघुवित्तको आइपिओ आउँदैछ र भदौ महिनाको पहिलो या दोस्रो हप्तामा पनि दुईवटा कम्पनीको आइपिओ आउँदैछ सर्वसाधारण लगानीकर्ताहरूमा। यसर्थ तपाईँहरू नआत्तिनुहोला, अन्य नयाँ कम्पनीको आइपिओ मजाले भर्न पाइन्छ, तपाईँहरू ढुक्क हुँदा हुन्छ। तर तपाईँहरूले अहिलेसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुभएको छैन, मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईँहरू जसले मेरो भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै धेरै शुभकामना। यसरी फाइनली धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाट सम्पन्न पनि भइसक्यो। आइपिओ बाँडफाट भइसके पछाडि अब कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूको मुख्य जिज्ञासा हुने गर्दछ यो कम्पनीको सेयर कहिलेसम्म कारोबारमा आउला भन्ने। योभन्दा अगाडि आइपिओ निष्कासन गरिरहेका म्याक्सिमम कम्पनीहरूको आइपिओ अहिलेको समयमा भने एक महिनाभन्दा लामो समय पछाडि मात्र लिस्टिङ भइरहेको छ, जसले गर्दा आइपिओ पाउने लगानीकर्ताहरूमा नेगेटिभ इम्प्याक्ट भने पारेको छ। धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ लिस्टिङ सम्बन्धी कुरा गर्ने हो भने आज साउन 29 गते बाँडफाट भएको यो कम्पनीको सेयर भने अब दोस्रो बजारमा कारोबारमा आउनको लागि हामीले अर्को महिनाको अन्तिम समय पर्खिनुपर्ने देखिन्छ। नर्मली पनि कुनै कम्पनीको सेयर बाँडफाट भइसक्यो भने 15 देखि 30 दिनको बिचमा दोस्रो बजारमा कारोबारमा आइसक्नुपर्ने नियम रहेको छ। तर उक्त नियमभित्र रहेर 30 दिनभन्दा अगाडि लिस्टिङ हुने कम्पनीहरू एकदमै थोरै रहेका छन्, त्यसमाथि यो वर्ष भने एकदमै कम नै रहेका छन्। यसर्थ यो कम्पनीको पनि नर्मली 15 देखि 30 दिनको बिचमा लगानीकर्ताहरूको डिमेटमा सेयर आएर सेयर नेप्सेमा लिस्टिङ भई कारोबारमा आउनु पर्ने हो। तर यो कम्पनीको सेयर पनि कारोबारमा आउन केही ढिलाइ गर्ने पक्कै पनि देखिन्छ। यसर्थ हामी सबैजनाले ठिक्क कति समयमा आउँछ भन्ने मात्र आश गरेर बस्दा हुन्छ, धेरै छिटो आउँछ भन्ने पनि सोच्नु हुँदैन। नर्मली पनि भदौ महिनाको अन्तिम हप्ता या असोजको पहिलो हप्तासम्म यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेटमा आउनेछ र कारोबारमा आउनेछ, अनि मात्र हामीले यो कम्पनीको सेयरलाई बेच्न सक्नेछौँ। यस्तै अब कम्पनीको ओपनिङ प्राइस सम्बन्धी कुरा गर्ने हो भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा धरमखोला हाइड्रो इनर्जी कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 41 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। हाइड्रो पावर कम्पनीहरूमा यति राम्रो हुनु भनेको एकदमै राम्रो मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ, यो पनि आउटस्ट्यान्डिङ नै मानिन्छ। कम्पनीले अब कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबारमा आउँदा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु 142 रुपियाँ 81 पैसाको पाउनेछ र भने बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 428 रुपियाँ 43 पैसाको ओपनिङ प्राइस पाउने देखिन्छ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 428 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी धरमखोला हाइड्रो पावर कम्पनीको सेयर कारोबारमा आउनेछ। कारोबारमा आइसके पछाडि हामीले कति नाफा कमाउन सकिएला, कहिलेसम्म बेच्न सकिएला, यो कम्पनीको सेयरमा हामीले कति सर्किट हान्दा बेच्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूलाई जुन सहज हुन्छ त्यसैमा जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।